केही दिनदेखि लगातार हेर्दा हेर्दैमा परेर बहुप्रतीक्षित बनेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको अभियोग पत्र संशोधनको मुद्दाको आज पनि अन्तिम आदेश आउन सकेन। सर्वोच्च अदालतले आज लामिछानेको अभियोग पत्र संशोधनका लागि दिएको निर्देशन र सोसँग सम्बन्धित कागजातहरू महान्यायाधिवक्ताको कार्यालयबाट झिकाउन आदेश दिएको छ। महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानूनका विद्यार्थी आयुष बडाल र युवराज पौडेल सफलले दिएको रिटमा सर्वोच्च अदालतका न्यायाधीशद्वय सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले लामिछाने सहितको मुद्दा संशोधनमा भएको टिप्पणी आदेश झिकाउन आदेश दिएको हो। अदालतले जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीको लिखित जवाफमा उल्लेख भएको तर महान्यायाधिवक्ताको कार्यालयले पेश नगरेको टिप्पणी आदेशको प्रतिलिपि माग गरेको छ। यसअघि 2082 पुस 30 गते मातहतका जिल्ला सरकारी वकिल कार्यालयहरूलाई अभियोग पत्र संशोधनका लागि निकास दिने गरी आदेश भएको थियो। सोही क्रममा 2082 माघ 2 गते त्रुटि सच्याई विचाराधीन मुद्दाका सबै प्रतिवादीहरू उप दायर भएको सम्पत्ति शुद्धिकरण र संगठित अपराध तर्फको अभियोग संशोधन गर्ने गरी निकास दिइएको बेहुरा जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीको लिखित जवाफमा उल्लेख छ। तर महान्यायाधिवक्ताको कार्यालयबाट पेश भएको लिखित जवाफमा सो 2082 माघ 2 गतेको त्रुटि सच्याइएको भनिएको टिप्पणी आदेशको प्रतिलिपि संलग्न नदेखिएपछि अदालतले सो कागजात र त्यससँग सम्बन्धित अन्य प्रमाणहरू अनिवार्य रूपमा झिकाउन आदेश दिएको हो। सर्वोच्चले उक्त कागजातहरू झिकाई 2082 चैत 9 गतेको लागि तोकिएको पेशीमा हेर्न नमिल्ने न्यायाधीश बाहेकको जिल्ला समक्ष नियमानुसार पेश गर्न निर्देश गरेको छ। महान्यायाधिवक्ता सविता भण्डारी बरालले रवि लामिछानेको हकमा मात्रै आरोपपत्र संशोधन हुने निर्णय गरेपछि विवादको रूप लिएको थियो। भण्डारीले 2 माघमा लामिछाने सहित अरू सबै आरोपितहरूको हकमा आरोपपत्र संशोधन हुने निर्णय गरेकी थिइन्। इजलास समक्ष 30 पुसको मात्रै निर्णय पेश भएको थियो। सर्वोच्चको आदेश अनुसार अब यो इजलासले रविको मुद्दा नहेर्न पनि सक्छ। गत 2 माघमा भने लामिछाने सहित अरू सबै आरोपितहरूको हकमा आरोपपत्र संशोधन हुने निर्णय भएको थियो। सर्वोच्चले अर्को पेशीमा हेर्न नमिल्ने न्यायाधीश रहित गर्दै पेशी तोक्न समेत भनेको छ। गत आइतबारदेखि न्यायाधीश सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको इजलासमा भइरहेको सुनवाई आज सकिएको हो। यस रिटमाथिको आदेश आउन भने बाँकी छ। बिहिबार निवेदक वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, निवेदकको तर्फबाट वरिष्ठ अधिवक्ता टीकाराम भट्टराई र निवेदक स्मृति अधिकारीले जवाफी बहस गरेका थिए। विपक्षीहरू महान्यायाधिवक्ता र रवि लामिछानेका वकिलहरूको बहस सुनेपछि निवेदकका वकिलले जवाफी बहस गरेका हुन्। वरिष्ठ अधिवक्ता त्रिपाठीले अभियोग संशोधन गर्ने कानूनी व्यवस्थाको अर्थ कसुर नै झिक्ने होइन, केही गल्ती भएमा सच्याउने मात्र भएको तर्क गरे। अभियोग पत्र संशोधन गरेर दुईवटा कसुर हटाएपछि सहकारी पीडितलाई रकम फिर्ता गर्न सकिने भनेर महान्यायाधिवक्ताले भनेबाटै यो त्रुटि सच्याउन लागि होइन भन्ने थाहा पाइने उनको भनाइ छ। त्यसैगरी महान्यायाधिवक्ता कार्यालयले आफ्नो अधिकार क्षेत्र बाहिर गएर संशोधन गरी फिर्ताको निर्णय लिएको उनले तर्क राखेका छन्। उनले बहस गर्ने क्रममा न्यायाधीश सुवेदीले यो विषयमा सर्वोच्चले सुनवाई गर्दा जिल्ला अदालतको क्षेत्राधिकार हस्तक्षेप हुन्छ कि हुँदैन भनेर सोधेकी थिइन्। त्रिपाठीले कानूनको घोर उल्लङ्घन भएको अवस्थामा रिट मार्फत सर्वोच्च आउनु परेको जवाफ दिएका थिए। महान्यायाधिवक्ता भण्डारीले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 बमोजिम लामिछानेका अभियोग पत्र संशोधन गरेर सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी कसुर हटाउने निवेदन दिनका लागि सरकारी वकिलहरूलाई स्वीकृति दिएकी थिइन्। उनी पछि वरिष्ठ अधिवक्ता भट्टराईले बहस गरेका थिए। उनले महान्यायाधिवक्ता भण्डारी लगायतले बहस गर्दा सरकारी वकिलले भ्रम सिर्जना गरेको बताए। सरकारी वकिलले बहस गर्दा जिल्ला अदालतको क्षेत्राधिकारलाई सर्वोच्च लिएर आयो भन्ने भाष्य बनाएर भ्रम सिर्जना गरेको तर्क राखे। महान्यायाधिवक्ता भण्डारीको निर्णय विरुद्ध सर्वोच्चमा 3वटा रिट परेका छन्। सर्वोच्च अदालतका यिनै रिट देखाउँदै सरकारी वकिलले दिएको संशोधन निवेदनमा कास्की जिल्ला अदालत र रूपन्देही जिल्ला अदालतले पनि निर्णय नगर्ने आदेश गरेका छन्। महान्यायाधिवक्ताको निर्णय गैरकानूनी भएकाले कार्यान्वयन गर्न नहुने निवेदक युवराज सफलको रिटमा उल्लेख छ। त्यस्तै संगठित र सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित अपराधलाई कमजोर बनाउन महान्यायाधिवक्ताको कार्यालय तल्लीन रहेको भन्दै यस्तो कार्य नगर्न परमादेश जारी गरी पाऊँ भन्ने उनको माग छ। मुद्दाको अन्तिम निर्णय नहुँदासम्म कार्यान्वयन नगर्न र नगराउन अन्तरिम आदेश समेत माग गरिएको छ। रविले आफू विरुद्ध लगाइएका मुद्दामध्ये सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी कसुर गरेको भन्ने सरकारी वकिल कार्यालयले लगाएको अभियोग फिर्ता लिन अनुरोध गर्दै महान्यायाधिवक्ता कार्यालयमा निवेदन दिएका थिए। निवेदक रवि लामिछानेले आफूलाई राजनैतिक प्रतिशोध साध्ने नियत राखी अभियोजन गरेको भनेर आधार र कारण खोली न्यायका लागि निवेदन दिएको भण्डारीको निर्णयमा उल्लेख छ। रवि विरुद्ध सहकारी ठगीसँगै कास्कीमा सूर्यदर्शन सहकारी ठगी संगठित रूपमै गरेको भन्दै मुद्दा दायर भएको थियो। त्यहाँ सम्पत्ति शुद्धिकरणको मुद्दा समेत दायर भएको थियो। यसबीच पुस 3 गते उच्च अदालत बुटवलको तुलसीपुर इजलासले रविलाई सुप्रिम सहकारीको ठगी प्रकरणमा बिगो बमोजिम थरौटी जमानत बुझाएर छाड्न आदेश दिएको थियो। न्यायाधीश वासुदेव आचार्य र तेजनारायण पौडेलको इजलासले लामिछानेलाई 5वटा शर्त राखेर छाड्न आदेश गरेको थियो।